Hello guys, welcome back to the channel. आज हामीले पढ्न लागेको टपिक छ बर्नलिज थेरम। र बर्नलिज थेरम भनेको ओल्ड is गोल्डमा वान अफ the most सोधिएको क्वेसन हो। प्रिभियस पनि र तपाईँहरूलाई थाहा नै होला, बोर्ड इक्जाममा पनि, सरी इन्टरनल इक्जाममा पनि सोधिरहेको हुन्छ, प्रिभियस इयरतिर पनि सोधिरहेको हुन्छ। र यो एउटा यस्तो टपिक हो जहाँबाट न्युमेरिकल नि बन्छ, गिभ रिजन नि बन्छ, अनि हाम्रो एमसिक्यू पनि बन्छ र डेरिभेसन यसरी सोध्छ पनि सोध्छ। सो यसलाई मजाले ए टु जेड बुझौँ है त। सो बर्नलिज थेरम भनेको चाहिँ it's based on conservation of के हो त भन्दाखेरि इनर्जी। केमा बेस्ड हुँदो रहेछ? कन्जर्भेसन अफ इनर्जीमा चाहिँ बेस्ड हुँदो रहेछ। हामीलाई एक्जाममा के सोध्छ? स्टेट the Bernoulli's theorem भनेर आजकल चाहिँ धेरै सोधिरहेको छ। पहिला चाहिँ डिराइभ गर्ने धेरै सोध्थ्यो, बट अहिले स्टेट गरेर यही डेरिभेसनको आइडियामा नै सोधिरहेको हुन्छ, बट डेरिभेसन बुझ्नुपर्छ ल, सोध्छ नै। सो it state that के स्टेट गर्दो रहेछ त भन्दाखेरि sum of potential energy plus kinetic energy and pressure energy। हेर्नु त, सम अफ के अरे potential energy, kinetic energy and pressure energy per unit mass भनेको पर युनिट भनेको divided by mass of an incompressible। यो चाहिँ कस्तो टाइपकोमा हुँदो रहेछ? मोस्टली इन्कम्प्रेसिबल र नन भिस्कस लिक्विडमा हुँदो रहेछ। इन्कम्प्रेसिबल भनेको खान्न नमिल्ने र नन भिस्कस भनेको चिप्चपाट भिस्कसिटी, भिस्कस फोर्स कम भएकोमा चाहिँ यो PE plus KE plus pressure energy per unit mass divided by mass चाहिँ के हुन्छ अरे हाम्रो कन्सट्यान्ट हुन्छ अरे। र यसले दिने इक्वेसन के हो त भन्दाखेरि हाम्रो P by rho plus V square by 2 plus GH equal to के हुन्छ त भन्दाखेरि हाम्रो कन्सट्यान्ट हुन्छ। हामीलाई एक्जाममा डेरिभेसन मात्र गर भन्यो भने हामीले लेखिदिन्छौँ it is that potential energy, kinetic energy and pressure energy per unit mass of यो चाहिँ कन्सट्यान्ट, that is यो भनेर लेखिदिन्छौँ। अब प्रुफ गर्न सोध्यो भने हामी पहिला फिगर बुझौँ, यो फिगर बनाउनु पऱ्यो। सो यो फिगरमा चाहिँ के भएको छ भन्दाखेरि एउटा पाइपलाई यसरी राखेको छ, हेर्नु है त, एउटा पाइपलाई यसरी राखेको छ। सो त्यो पाइपमा के गएको छ त भन्दाखेरि एउटा पाइप हाइट कतिमा छ अरे? एच वानमा छ अरे। एउटा पाइपको एउटा इन्ड, ल एउटा पाइप यसरी राखेको छ भने एउटा इन्ड एच वान हाइटमा छ, अर्को पाइप कति हाइटमा छ? एच टू हाइटमा छ। यहाँै देखिन सक्छ एच टू ठुलो छ एच वानभन्दा, so H2 is greater than H1 लेखेँ मैले। यसको एरिया कति छ अरे? ए वान छ अरे। यसको यो पार्टदेखि यो पार्टसम्म वर्क डन गरेको डिस्टेन्स, वर्क डन गर्नलाई भएको डिस्टेन्स कति छ अरे? डिएस वान छ अरे। प्रेसर कति छ अरे? पी वान छ अरे। र यो इन्डलाई हामीले ए नाम दिन्छौँ, ए इन्ड भनेर भन्छौँ भने अर्को इन्डमा बी भन्छौँ जसमा प्रेसर पी टू छ अरे, डिस्टेन्स डिएस टू छ अरे। डिएस टू किन भएको त भन्दाखेरि यति ठुलो पाइपमा हामीले सानो भाग लिएको भएर सानो भागलाई हामीले डी भनेर लेख्ने गर्छौँ, सानो भाग लिएको भएर है त। सो एरिया कति छ अरे? ए टू छ अरे। भेलोसिटी कति छ अरे? यहाँबाट निक्लिँदा पानी छिर्दाको भेलोसिटी भी वान छ अरे र यहाँबाट निक्लिँदाखेरिको भेलोसिटी भी टू छ अरे। पानी मात्र नभने फ्लुइड भनौँ है त। So consider an incompressible and non viscous fluid। एक्जाममा exact कसरी लेख्ने यो पनि हेर्नु है। Consider an incompressible and non viscous fluid हामीले माथि पढाएछौँ। P1 P2 be the pressure at A and B। हेर्नु त, पी वान र पी टू भनेको प्रेसर हो। A1 A2 be the area at A and B, velocity V1 अनि भी टू ए र बीमा चाहिँ बी भनेको हाम्रो एउटा यो माथिल्लो भएको इन्डलाई चाहिँ हामीले बी भन्छौँ। सो प्रेसर इनर्जी भनेको हाम्रो केले दिन्छ त भन्दाखेरि वर्क डनले दिन्छ। अब प्रेसर इनर्जी भनेको वर्क डनले दिएपछि हामीले त्यो कुरा कसरी हेर्छौँ त भन्दाखेरि प्रेसर इनर्जी भनेको वर्क डनले दिएपछि वर्क डन भनेको हामीलाई के थाहा छ? वर्क डन भनेको हामीलाई फोर्स इन्टु डिस्प्लेसमेन्ट भन्ने कुरा हामीलाई थाहा छ। सो फोर्स डट सानो डिस्प्लेसमेन्ट भएर हामीले डिएस भनेर लेखौँ। अब हामीलाई के थाहा छ? Pressure equal to force upon area भन्ने थाहा छ। यहाँबाट फोर्स भनेको प्रेसर इन्टु एरिया भयो। हेर्नु त, फोर्स भनेको प्रेसर इन्टु एरिया भयो। सो मैले यो एफको ठाउँमा pressure into area into के लेखेँ त भन्दाखेरि डिएस लेखेँ है त। सो के लेखेँ? Pressure into area into DS लेखेँ। अब पाइपको वान इन्ड भनेको यो इन्ड भनेको ए नम्बरको इन्ड हेर त, ए नम्बरको इन्डमा वर्क डन कति गर्यो होला अरे? डब्लु वान। प्रेसर कति छ वान इन्डमा? पी वान छ। एरिया कति छ? ए वान छ। क्यापिटल लेख्नुहोस्, स्मलले लेख्नुहोस्, कुरा एउटै हो। डिस्टेन्स कति छ? डिएस वान छ, डिएस वान लेखेँ है त। अनि डब्लु टूमा कति छ? पी टू छ, ए टू छ अनि डिएस टू छ। पी टू छ, ए टू छ, डिएस टू छ। सो मैले लेखेँ। अब हामीलाई अर्को एउटा कुरा थाहा हुनुपर्छ। हेर्नु है, यता लेखेको चाहिँ मैले त्यो कहाँबाट आएको भन्ने कुरा बुझाउनलाई। So velocity equal to सानो डिस्टेन्स अपन त्यो यति ट्राभल गर्नलाई यति डिस्टेन्समा कति भेलोसिटी होला भन्ने कुरा हामीलाई केले दिन्छ? यति सानो डिस्टेन्स ट्राभल गर्नलाई सानै टाइम पिरियड लाग्यो होला नि त भनेर हामीले के गर्यौँ त भन्दाखेरि डिटी सपोज गऱ्यौँ। सो यहाँबाट के हुन्छ? यहाँबाट डिएस भनेको भी इन्टु डिटी हुन्छ। सो मैले डिएस भनेको भिडिटी हुन्छ भने डिएस वान भनेको के हुन्छ? भी वान इन्टु के हुन्छ? डिटी वान हुन्छ। त्यसै गरी यहाँ डिएस टू भनेको के हुन्छ? यो नर्मल जनरल फर्मुला भयो। अब स्पेसिफिक एस एमा कति छ बीमा कति छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेर्छौँ है त। सो डिएस टू भनेको छ V2 into dt2 छ। सो अब हामीले वर्क डन भनेको W1 minus W2 गरेर नेट वर्क डन निकाल्छौँ। नेट वर्क डन कति आउँछ? W1 minus W2 गर्दा W1 भनेको P1 into A1 into V1 into dt1 minus W2 भनेको छ P2 into A2 into V2 into के छ त भन्दाखेरि हाम्रो dd2 छ। अब हामीले यसलाई के गर्छौँ त भन्दाखेरि वर्क डन भनेको यति आयो। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ त भन्दाखेरि हामीलाई एउटा इक्वेसन अफ कन्टिन्युटी भनेर पढाएछ। हाम्रो वान सर्ट भिडियोमा गएर तपाईँले यदि पढ्नु भएको छैन भने वान सर्ट भिडियो सुरज ढुङ्गाना भनेर सर्च गर्नु अथवा यहाँनिर प्लेलिस्टतिर कतै हुन्छ, च्यानलमा गएर सर्च गर्नु। इक्वेसन अफ कन्टिन्युटी के हो म सर्टकटमा बुझाइदिन्छु ल। सो इक्वेसन अफ कन्टिन्युटीमा हामीले A1 into V1 into A1 into V1 into D sorry A1 into V1 into dt1 equal to चाहिँ के हुन्छ त भनेर बढाएछौँ भन्दाखेरि भोल्युम। अब यो कुरा कसरी भयो हामीले दाइ, तर तपाईँले इक्वेसन अफ कन्टिन्युटीमा A1 into V1 equal to A2 V2 भनेर भन्नुभएको छ भन्ने छौ भने हो, त्यही कुरा नै हो। तर यहाँनिर के छ त भन्दाखेरि specific A1 into V1 into dt1 भनेको हेर्नु त, A1 into V1 dt1 भनेको यो भी वान भनेको भेलोसिटी र यसरी लेखेकोलाई चाहिँ मैले भोल्युम भन्छु ल। यसरी बसेको छ भी भने त्यो भोल्युम भयो, यसरी बसेको छ भने नर्मल भी छ भने that is velocity. यो भेलोसिटी भयो, यो चाहिँ के भयो हाम्रो भोल्युम भयो। हेर्नु त यो पाइपमा हेर्नु त एरिया ए वानमा भेलोसिटी भी वान गएको, एरिया ए वानमा भेलोसिटी भी वान गएको कति टाइममा गएको, dt1 टाइममा गएकोलाई नै भोल्युम होला नि त। कति पानी गयो भन्ने एन्सर कति के भन्ला, यति एरियामा ल पाइपको वान इन्ड भयो भने पाइपको यति एरियामा कति भेलोसिटीका साथ पानी गयो र कति टाइममा गयो भन्ने कुराले त्यसको के दिन्छ, भोल्युम दिन्छ। के सम्झिनु त भन्दाखेरि area into dt1 into V1 भनेको चाहिँ त्यसको भोल्युम, कति पानी छिर्यो भन्ने कुरा केले दिन्छ, त्यो एरियामा कति पानी थियो, कति टाइममा ट्राभल गर्यो र कति भेलोसिटीका साथ ट्राभल गर्यो भन्ने कुरा केले दिन्छ त भन्दाखेरि भोल्युमले दिन्छ। भनेपछि अब हामीलाई भोल्युम भनेको के थाहा छ, डेन्सिटी भनेको मास बाई भोल्युम थाहा छ नि है हामीलाई। डेन्सिटी भनेको मास बाई यो भोल्युम है। यसरी लेखेको छु मैले, किन लेखेको भन्दाखेरि नझुक्कोस् भनेर। सो यहाँबाट भोल्युम भनेको के हुन्छ, भोल्युम यता गयो, मासको ठाउँमा मासै छ, रो चाहिँ तल आयो, रो भनेको डेन्सिटी है। सो के गरेँ त भन्दाखेरि भेलोसिटीको ठाउँमा पनि मैले के लेखेँ त भन्दाखेरि मास बाई रो लेखेँ। दाइ अब यसमा स्पेसिफिक हुनुपर्छ कि नै? हुनु पर्दैन। किन भन्दाखेरि हाम्रो जति हामीले के पढाएको थियौँ इक्वेसन अफ कन्टिन्युटीमा, जति पानी गएको छ एक सेकेन्ड सरी कुनै टाइममा, ल मानौँ डिटी टाइममा जति पानी गएको छ त्यति नै पानी यो पाइपबाट निक्लिनुपर्छ। हाम्रो सधैँ जति मास पानी पर युनिट टाइममा गएको छ त्यति नै निक्लिनुपर्छ। भनेपछि यिनीहरूको मास पनि के हुन्छ, सेम हुन्छ, टाइम पनि सेम हुन्छ। भनेपछि हाम्रो मास सेम भयो। डेन्सिटी भनेको त अब एउटा पाइपको इन्डबाट पानी छिरेको छ, अर्कोबाट अर्को फ्लुइड निक्लिने कुरा भएन। सो यहाँबाट फ्लुइड वाटर छिरेको छ फर इक्जाम्पल भन्यो भने यहाँबाट पनि वाटर छिरेको छ भने यता डिरेक्सन ल वाटर यहाँबाट वाटर गएको छ भने यहाँबाट पनि वाटरै निक्लिन्छ। सो त्यसमा पनि डेन्सिटीमा फरक आएन। सो डेन्सिटी र मास चाहिँ हाम्रो के भयो त भन्दाखेरि सेम नै हुने भयो। सो वर्क डन भनेको के हुन्छ हाम्रो P1 into A1 into VT1 dt1मा के हुन्छ, P1 into A1 V dt1 भनेको छ हेर्नु त, यो A1 V1 dt1 भनेको त हाम्रो अब यो मास बाई रो भयो, अनि A2 V2 dt2 भने पनि मास बाई रो हुन्छ। किन भन्दाखेरि मास र रो त फरक छैन, दुइटै जति पानी गएको छ त्यति नै निक्लिएको छ, मास नै बराबर। पानी गएको छ भने पानी नै निक्लिरहेको छ, डेन्सिटी नै बराबर। So P1 into mass by rho लेखेँ माइनस P2 by के लेखेँ त भन्दाखेरि मास बाई रो नै लेखेँ। यसको ठाउँमा पनि मास बाई रो लेखेँ, यसको ठाउँमा पनि के लेखेँ त भन्दाखेरि मैले मास बाई रो लेखेँ। यहाँबाट के कमन आयो, मास बाई रो कमन आयो, P1 minus के बाँकी रह्यो, P2 बाँकी रह्यो, ठिक छ। सो वर्क डन भनेको कति आयो त भन्दाखेरि mass by rho P1 minus के रह्यो, P2 रह्यो। अब हामीले के गर्छौँ त भन्दाखेरि काइनेटिक इनर्जी निकाल्छौँ। सो काइनेटिक इनर्जी भनेको त हामीले सधैँ बच्चादेखि नै पढ्दै आएको छौँ होइन। सो काइनेटिक इनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि काइनेटिक इनर्जीको फर्मुला हामीलाई के थाहा छ त भन्दाखेरि 1/2 mv square भन्ने फर्मुला हामीले बच्चादेखि नै पढ्दै आएको। सो 1/2 V2 को whole square minus 1/2 mv1 को होल स्क्वायर। दाइ यहाँनिर V2 minus V1 किन गर्नुभयो, V1 minus V2 किन गर्नु भएन भन्ने एन्सर चाहिँ म दिन्छु हेर है त। के छ त भन्दाखेरि यसको एरिया ठुलो छ, यसको एरिया सानो छ भने यसमा भेलोसिटी चाहिँ के हुन्छ त भन्दाखेरि कम हुन्छ, सरी के हुन्छ, यसमा एरिया ठुलो भयो भने भेलोसिटी के हुन्छ, कम हुन्छ। यसमा यस्तो हुन्छ, हामीले पानीको इक्वेसन अफ कन्टिन्युटीमा हामीले त्यो पाइपमा चाहिँ हामीले अम्ला राख्दै कन्डिसनमा पानी स्वाट्ट फास्टमा उडेर आएको थियो हो, त्यही लजिकमा मिल्छ। एरिया ठुलो भयो भने भेलोसिटी कम छ हेर त। सो यसमा एरिया चाहिँ माथि तल्लोभन्दा एरिया यसमा के छ, सानो छ भने चाहिँ यसमा पानी फास्ट निक्लिन्छ। सो V2 चाहिँ ठुलो हुन्छ है त। V2 किन ठुलो भयो, एरिया कम भएपछि भेलोसिटी छिट्टैको साथ निक्लिन्छ, इक्वेसन अफ कन्टिन्युटीमा बुझिन्छ। अहिले लेखेर याद राख्नुहोस्, यदि एरिया ठुलो छ भने त्यसको भेलोसिटी कम हुन्छ, कम्पेयरमा यसको एरिया सानो छ, यसमा भेलोसिटी के भयो, त्यही भएर धेरै भयो। सो V2 minus V1 गर्नेको रिजन चाहिँ यो भयो। यहाँबाट के कमन आयो? 1/2 M common आयो, भी टूको होल स्क्वायर माइनस भी वानको होल स्क्वायर भयो। अब हामीले के हेर्छौँ त भन्दाखेरि पोटेन्सियल इनर्जीको कुरा हेर्छौँ है त। सो पोटेन्सियल इनर्जी भनेको के थाहा छ हामीलाई? MGH2 minus MGH1 गरेँ दाइ। Once more, H2 minus H1 भनेको किन फेरि आयो? ल हेर्नुहोस् है त। सो हेर्नु त, मैले अघि नै भनेको थिएँ एच टू ठुलो छ, हेर्नुहोस् त एच टू ठुलो छ, एच वान सानो छ, हेर्नुहोस् त एच टू ठुलो छ, एच वान सानो छ। सो हामीले त्यही गऱ्यौँ, ठिक छ। सो पोटेन्सियल इनर्जी भनेको MGH2 minus H1 गरेँ, यहाँबाट कमन के आयो? MGH2 minus H1 आयो। सो टोटल इनर्जी भनेको सधैँ के थाहा छ हामीलाई? Kinetic energy plus potential energy भनेको टोटल इनर्जी भनेर हामीले बच्चादेखि नै पढ्दै आएको छौँ है त। सो काइनेटिक इनर्जी कति छ हाम्रो हेर्नु त, 1/2 M V टूको होल स्क्वायर माइनस भी वानको होल स्क्वायर कति छ अरे? 1/2 M V टूको होल स्क्वायर माइनस भी वानको whole square plus potential energy कति छ? एमजी एच टू माइनस कति छ हाम्रो? एच वान छ। सो वर्क इनर्जी थ्योरमले के भन्छ त भन्दाखेरि, वर्क इनर्जी थ्योरमले के भन्छ त भन्दाखेरि जति वर्क डन गराएको छस् बबुवा, जति वर्क डन गराएको छ त्यसले केमा कन्ट्रिब्युट गर्ने हो? इनर्जीमा नै कन्ट्रिब्युट गर्ने हो। त्यसले केमा गर्ने हो? इनर्जीमा नै कन्ट्रिब्युट गर्ने हो। भनेपछि हाम्रो वर्क डन भनेको केले दिएको थियो गाइज? प्रेसर इनर्जीले चाहिँ वर्क डन गराएको हुन्छ। यसमा त्यही पानीको प्रेसर साथ हुन्छ र वर्क डन गरेर त्यो पानी माथि चढ्ने हो क्या। हेर्नु त के हुन्छ त रियल कन्डिसनमा भन्दाखेरि पानी कसरी बगिरहेको हुन्छ, हाइटमा पनि बगिरहेको हुन्छ कुनै बेलामा, हेर्नु त तलदेखि माथितिर पानी गइरहेको हुन्छ बेला बेलामा, त्यसमा अब प्रेसर धेरै हुनु पऱ्यो, प्रेसरले जित्यो भने पानी अपवर्ड फ्लो गर्यो। नर्मल कन्डिसनमा के बुझौँ त भन्दाखेरि वर्क डन केले गरेको, कुन कारणले गर्दा गरेको हुन्छ? प्रेसर इनर्जीले गर्दा वर्क डन गरेको हुन्छ भनेर मैले अघि नै भने। सो प्रेसर इनर्जी केले प्रोभाइड गरेको हुँदो रहेछ? वर्क डनले। सो वर्क डन हाम्रो कति आएको छ? M by rho P1 minus P2 आएको छ है, M by rho P1 minus P2 आएको छ है त। सो वर्क डन भनेको के भयो? M by rho P1 minus P2 आएको छ है त, M by rho P1 minus P2 आएको छ इक्वल टु काइनेटिक इनर्जी कति छ, टोटल इनर्जी कति छ, यो टोटल इनर्जी भनेर भनौँ ल, इन्क्रिज भन्दा पनि इन इनर्जी टोटल इनर्जी भनेर लेखौँ। यसमा इन्क्रिज भन्दा पनि के सुइटेबल हुन्छ त भन्दाखेरि, सरी रुक्नु ल, यसलाई टोटल इनर्जी चाहिँ सबभन्दा बेस्ट हुन्छ टर्म युज गर्दाखेरि, टोटल इनर्जी भनेर लेख्नु ल, टोटल इनर्जी भनेर लेख्नु। सो टोटल इनर्जी भनेको हाम्रो कति निकालेको छौँ हामीले हेर्नुहोस् त, 1/2 M E total energy हो है पुरै, भी टूको होल स्क्वायर माइनस भी वानको whole square plus MG H2 minus H1 गर्नुहोस्। अब त खोलिदिने, वान वानलाई सँगै राखिदिने, टू टू भएकोलाई टर्मलाई सँगै राखिदिने। अब यो एम बाई रोले खोलिदिनु त यसलाई सबै फर्स्टमा एम कमन आउँछ हेर्नु है त, M by rho P1 minus P2 भयो इक्वल टु, हेर्नुहोस् त यो दुईवटा टर्मबाट पनि एम कमन छ, यहाँ पनि एम छ, यहाँ पनि एम छ, सो एम कमन आयो। एम कमन आएपछि के रह्यो? 1/2 भी टूको होल स्क्वायर माइनस भी वानको whole square plus G H2 minus के बाँकी रह्यो? एच वान बाँकी रह्यो, ठिक छ, H2 minus H1 बाँकी रह्यो है त। अब हामीले के गर्छौँ हेर्नु त, दुईवटाबाट एम एम कमन आएको छ भने एम र एम के गर्यो? बाई बाई गरिदिउँ। अब चाहिँ यसलाई ओपन गरिदिउँ ल। अब रोले चाहिँ पी वान माइनस पी टूलाई ओपन गर्दा के हुन्छ? P one by rho minus P two by के भयो? Rho equal to one by टूले नि गरिदिउँ, 1/2 भी टूको whole square minus 1/2 V वानको होल स्क्वायर प्लस जीले पनि खोलिदिउँ, GH2 minus GH1 भयो। अर अब सिङ्गल सिङ्गल हेर्नु त के गरिदिनुहोस् त भन्दाखेरि यो वानलाई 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 एक ठाउँमा ल्याएर राखिदिनुहोस्, यो टूलाई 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 एक ठाउँमा ल्याएर राखिदिनुहोस्। सो वानलाई हामीले यतापट्टि ल्याएर राखिदिउँ, किन भन्दाखेरि पोजिटिभ भ्यालु आउँछ, त्यही भएर राखिदिउँ ल। पी वान बाई रो भयो। अब वान वान कहाँ छ, वान वान ग्याङ कहाँ छ हेरौँ है त, वान ग्याङ यहाँ छ, वान ग्याङ यहाँ छ, अर्को वान ग्याङ यहाँ छ। सो वान ग्याङलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याएर राखौँ, प्लस माइनस इक्वल टूबाट यता आउँदा के भयो? Minus 1/2 V one square के भयो? प्लस भयो, प्लस 1/2 भी वानको whole square minus GH one यता आउँदाखेरि के भयो? प्लस जिएच वान भयो इक्वल टु यो बाँकी रहेको भी टूको ग्याङ हेरौँ है त, यो पी टू बाई रो माइनसबाट यता जाँदाखेरि के भयो? Minus P two by rho, P two by rho plus भयो। अब प्लस यो 1/2 V two square भने त 1/2 भी टू स्क्वायरै छ, अनि जिएच टू पनि पोजिटिभ नै छ, जिएच टू भयो। सो यो चाहिँ हाम्रो मेन डेरिभेसन भयो। यहीँबाट हामीले के कन्क्लुड गर्छौँ त भन्दाखेरि P by rho plus V को whole square V square by two plus GH equal to के भन्छौँ त भन्दाखेरि कन्सट्यान्ट भनेर चाहिँ भन्छौँ। हेर्नुहोस् त कन्सट्यान्ट कसरी भन्न पाउँछौँ भन्दाखेरि तपाईँहरूलाई बेस थाहा छैन भने त P one by rho P two by rho 1/2 V वानको whole square 1/2 V टूको whole square GH one GH two same same कन्डिसनमा आएको छ भनेपछि हामीले P by rho plus V square by two plus GH equal to के भन्न पाउँछौँ? कन्सट्यान्ट भन्न पाउँछौँ। र यही कुरा नै हाम्रो के हो त भन्दाखेरि के हो?
डेरिभेसन हो है त। बर्नौली थ्योरमको डेरिभेसन चाहिँ यही हो। अब हामीले यहाँनिर के गरिदिन्छ त भन्दाखेरि न्युमेरिकल राखेर दिइदिन्छ। सो यसमा न्युमेरिकल एमसिक्यू सोध्यो भने यो क्वेसन सोध्छ र न्युमेरिकल चाहिँ यहाँबाट मोस्टली सोध्ने गरिन्छ र डेरिभेसन पनि इम्पोर्टेन्ट नै छ है त, डेरिभेसन पनि हेर्नु नै ठिक छ। सो न्युमेरिकल चाहिँ हाम्रो नेक्स्ट भिडियोमा हुनेछ। तपाईँहरूले गएर one shot series, one shot mechanics, quad mechanics भनेर हान्नुभयो भने यसको आउनेछ। र यसको नोट पाउनको लागि चाहिँ डिस्क्रिप्सनमा टेलिग्राम च्यानल छ, त्यो टेलिग्राम च्यानलमा जोइन गरेर चाहिँ के पाउन सक्नुहुनेछ, तपाईँले यसको नोट पाउन सक्नुहुनेछ। र हाम्रो क्लास बेसिकबाट नै गइरहेको छ, बेसिकबाट गइरहेछ। ओल्ड is गोल्डको सिरिज लन्च भइसकेको छ। सो ओल्ड is गोल्डको सिरिज भनेको पुरै सोल्युसन गराइन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू गराइन्छ, वान सर्टमा सबै थोक गराइन्छ। सो त्यो क्लास जोइन गर्न मन छ भने 9767481904मा चाहिँ मलाई वाट्सएप गरेर चाहिँ तपाईँहरू क्लास इनरोल गर्न सक्नुहुनेछ। कल अथवा वाट्सएप गरेर सक्नुहुनेछ। वाट्सएप गर्नुभयो भने that will be the best है त। सो बर्नौली थ्योरम चाहिँ हामीले यसरी पढ्छौँ। See in the next video. Till then keep studying, keep loving. Bye bye guys.